मैले भनिहालेँ, 20 वर्षको केटा 10 वर्षसम्म राजनीति गर्छ र 30 वर्षको उमेरमा पुग्छ र 31 वर्षमा उसले बिहा गर्दै गर्दाखेरि घरमा आफ्नो भनौँ एउटा श्रीमती, एउटा परिवारले चाहिँ एउटा राम्रो खाना अथवा राम्रो लाउनको लागि कुनै कपडा किनिदिनुहोस् न भन्दै गर्दाखेरि ऊ दुबई, कतार र मलेसिया गएर पख म लिएर आउँछु भन्न पर्ने स्थिति नेपाली संस्कार र नेपाली राजनीतिले स्थापित गर्दैछ। अब नेपालमा यदि इलेक्ट्रोनिक पेमेन्ट सिस्टमलाई चाहिँ संस्थागत गर्दै जाने हो र त्यो ट्रेन्डलाई बढाउँदै जाने हो भने मलाई लाग्छ अबको 5-7 वर्षमा करप्सन चाहिँ आफै घट्दै आउँछ। शान्ति, सुरक्षा आदि इत्यादिका विषयमा ती कुराहरूमा केपी ओली सरकार कटिबद्ध भएर बस्न सकेको स्थिति छैन र केपी ओली सरकारले देश विकासमा जसरी आफूले काम गर्नुपर्ने थियो ती कामहरू नगरिकन झुटा आश्वासन, खालि झुटो नारामा मात्र सीमित रहेर नेपाली जनतालाई झुकाउने कामहरू गरिराखेको छ।
नमस्ते, म पूजा पन्त, तपाईहरू हेर्दै हुनुहुन्छ स्ट्रगल लाइफ र आजको यो प्रस्तुतिमा चर्चित स्टुडेन्ट लिडर हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। केमा व्यस्त हुनुहुन्छ त आजभोलि?
आजभोलि म सामाजिक, राजनीतिक र पारिवारिक काममै व्यस्त छु भनौँ।
अनि अहिलेको केपी ओलीको सरकारको विषयमा के भन्न चाहनुहुन्छ त हजुरले?
केपी ओली सरकारको विषयमा नेपालमा जे जति पनि परिवर्तनहरू भए ती परिवर्तनहरूको सँगसँगै नेपाली जनताले ती परिवर्तनहरूको लागि ठुलो सङ्घर्ष र आशा भरोसासहित ती परिवर्तनहरूमा सघाएको स्थिति छ। हिजोको इतिहास हेर्दै गर्दाखेरि पनि जसरी राणा शासन, पञ्चायत, प्रजातन्त्र हुँदाहुँदै आज गणतन्त्रसम्म आइपुग्दै गर्दाखेरिको यात्रामा अहिलेको केपी ओली सरकार अहिलेसम्मको सरकार मध्येमा बनेको सरकारहरू मध्येमा सबभन्दा शक्तिशाली र भाग्यमानी सरकारको रूपमा चाहिँ नेपाली जनताले लिएका थिए र त्यो सँगसँगै नेपाली जनताले अहिलेको केपी ओली सरकारबाट ठुलो आशा पनि गरेका थिए देश विकास र निर्माणका विषयहरूलाई लिएर। तर अहिलेको केपी ओलीको सरकारले देशमा जुन किसिमका कुराहरू दिनपर्ने थियो, शान्ति, सुरक्षा आदि इत्यादिका विषयमा, ती कुराहरूमा केपी ओली सरकार कटिबद्ध भएर बस्न सकेको स्थिति छैन। प्रत्येक दिन कुनै न कुनै काण्ड, भ्रष्टाचार आदि इत्यादिका कुराहरू निस्किँदै गरेको स्थिति पनि तमाम जनताहरूले बुझिसकेका छन्। र केपी ओली सरकारले देश विकासमा जसरी आफूले काम गर्नुपर्ने थियो ती कामहरू नगरिकन झुटा आश्वासन, खालि झुटो नारामा मात्र सीमित रहेर नेपाली जनतालाई झुकाउने कामहरू गरिराखेको छ। अहिले भर्खरै हेरौँ, तपाईँको चाहिँ सञ्चार मन्त्रीज्यूको चाहिँ एउटा भ्रष्टाचारको भिडियो टेप हामीसँग सार्वजनिक हुँदै गर्दाखेरि केपी शर्मा ओलीले प्रष्ट रूपमा उहाँलाई बचाउनको लागि उहाँले भनिराख्नु भएको छ केही प्रमाण छैन, तथ्य छैन, केही छैन, यो झुटो आरोप हो, यस्तो निन्दनीय आरोप हो। र म आफू सरकारमा रहेको स्थितिमा र सरकारमा हुँदै गर्दाखेरि यस्ता किसिमका भ्रष्टाचारहरू हुँदै नभइएका वाहियात कुराहरू लगाएर सुनाएर यो अहिलेको सरकारलाई बदनाम हुने काम गरिराखेको छ भनेर जुन उहाँले प्रतिक्रिया दिनुभएको छ, ती प्रतिक्रियाहरूप्रति मलाई लाग्छ आम नेपाली जनताले भरोसा गर्ने स्थान छैन। र केपी ओली सरकारको विषयमा म के भन्न चाहन्छु भन्दाखेरि यो सरकारले वास्तविक रूपमा गर्न चाहेको हो भने, गर्न स्थिति हो भनेदेखि अहिले ठुलो एउटा चाहिँ प्लेटफर्म उसँग छ, जस्तै दुई तिहाईको सरकार छ।
अनि राजनीतिक यात्रा कस्तो चल्दैछ त हजुरको?
राजनीतिक यात्रा सामान्य रूपमा जस्तो पहिला थियो त्यस्तै रूपमा चल्दैछ। तर एउटा राजनीतिमा जुन किसिमको चाहिँ एउटा युवा भूमिकाहरू निर्वाह हुनुपर्ने हो, युवा वर्गहरूले एउटा नेतृत्व गर्नुपर्ने हो, त्यो किसिमको अभाव चाहिँ महसुस भइराखेको स्थिति मलाई छ।
अहिलेको समयमा देशमा भ्रष्टाचार निकै बढेको देखिन्छ हैन? अनि एउटा युवा नेता हुनको नाताले भ्रष्टाचारलाई के कसरी रोक्न सकिन्छ त?
अब यो भ्रष्टाचार भन्ने विषय अहिलेको मात्र पनि होइन, भ्रष्टाचार भनेको नेपालको इतिहासमा धेरै दरिलो तरिकाले चाहिँ स्थापित भएको पनि हो, जडो गाडेको छ भनौँ यसले। अब यहाँ कस्ता किसिमका भ्रष्टाचारहरू चाहिँ अहिले चाहिँ विद्यमान छन् भन्दाखेरि policy corruption, petty cash corruption लगायतका भ्रष्टाचारले गर्दै गर्दा देशको ढुकुटी सिद्धिने स्थिति, गभर्मेन्टमा सरकारमा रहेर पनि तपाईँको चाहिँ भ्रष्टाचारमा आफै लिप्त भएर गभर्मेन्टले आफूले जुन कानुनी राज्य बागडोर सम्हालेको छ त्यो राज्य आफै नै एउटा भ्रष्टाचारको चाहिँ मुखियाको रूपमा चाहिँ स्थापित हुँदै गएको स्थिति नेपाली जनता र तमाम युवाहरूले बुझेको स्थिति छ। र मलाई जहाँसम्म लाग्छ भ्रष्टाचार रोक्नको निमित्त कानुनी कारवाही अलिकति बलियो बनाएर लिएर जानु पर्यो। भ्रष्टाचार रोक्नको निमित्त चाहिँ अलिकति वैचारिक रूपमा, कूटनीतिक रूपमा चाहिँ यसलाई चाहिँ छलफलमा लिएर जानु पर्यो। र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने भ्रष्टाचार रोक्नको लागि नेपालमा जे जति पनि भ्रष्टाचार हुने ठाउँहरू छन्, जस्तै राजस्वका कुराहरू छन्, छली हुने कुराहरू, भन्सार छन् आदि इत्यादि छन्। अब नेपालमा यदि इलेक्ट्रोनिक पेमेन्ट सिस्टमलाई चाहिँ संस्थागत गर्दै जाने हो र त्यो ट्रेन्डलाई बढाउँदै जाने हो भने मलाई लाग्छ अबको 5-7 वर्षमा करप्सन चाहिँ आफै घट्दै आउँछ। किन भन्दा क्यास मनी एक त नेपाली जनताले आफैले बोक्न छोड्छन्, अर्को एजुकेसन शिक्षाको स्तर बढ्न थाल्छ, टेक्नोलोजीलाई युज हुन थाल्छ र इलेक्ट्रोनिक पेमेन्ट सिस्टमलाई चाहिँ हामीले चाहिँ संस्थागत गर्दै जाने हो भने देशमा राजस्व पनि सङ्कलन हुन सक्ने स्थिति रहन्छ र मान्छेले चाहेर पनि पिटी करप्सन गर्न सक्ने स्थिति रहँदैन। र यो पोलिसी करप्सनको निमित्त चाहिँ यदि पोलिसी करप्सन गर्ने स्थिति रहन्छ र गर्छन् भनेदेखि चाहिँ कानुनी रूपमा स्ट्रङ तरिकाले चाहिँ जो जस्ता व्यक्तिहरू भए पनि ती व्यक्तिहरूलाई कानुनी रूपमा चाहिँ कारवाही गर्ने वातावरण बनाउने हो भने सायद देशमा भ्रष्टाचार रोकिन सक्ने स्थिति रहन्छ जस्तो मलाई लाग्छ।
अनि ज्ञानेन्द्र प्रकाश गजुरेलज्यू, अबको 10 वर्षपछि राजनीतिमा तपाईँलाई हामीले कुन स्तरमा देख्न पाउँछौँ त?
यो प्रश्न त गर्नुभयो, तर एउटा कुरा के भन्न चाहन्छु म भनेदेखि चाहिँ अहिलेको नेपालमा राजनीतिक संस्कार कस्तो स्थापित हुँदै गएको छ र हामीभन्दा अगाडिको पुस्ताहरूले राजनीति कस्तो संस्कार दिँदै हुनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो। 20 वर्षको युवाले कुनै एउटा पार्टीको झन्डा बोकेर देशको निमित्त र राष्ट्रको निमित्त र पार्टीको निमित्त आफ्नो सबभन्दा महत्त्वपूर्ण समय 10 वर्ष खर्चिन्छ। स्कुल पढ्दै गर्दा, कलेज पढ्दै गर्दा उच्च शिक्षा हासिल गर्ने अभिलाषाले काठमाडौँ भनौँ अथवा विभिन्न ठाउँबाट चाहिँ उच्च शिक्षा हासिल गर्नेको अभिलाषाको बोकेर कुनै एउटा विद्यार्थी आउँछ र त्यो विद्यार्थीको हातमा कलम र कापी लिन पर्ने स्थानमा ऊ झन्डा बोकेर जिन्दाबाद र मुर्दाबादको नारा लगाएर कुनै न कुनै पार्टीको लागि मरिहत्ते गरेर लाग्छ। 10 वर्षसम्म ऊ राजनीतिक यात्रामा लाग्छ र 20 वर्षको केटा 30 वर्षको हुन्छ। न उसँग राजनीतिक रूपमा कुनै हैसियत रहन्छ, न आर्थिक रूपमा र सामाजिक रूपमा र न भोलि कुनै ठाउँमा जानको लागि लोकसेवा लड्नको लागि न उसँग उमेर रहन्छ। त्यस्तो स्थितिमा नेपालमा राजनीति गर्दै गर्दा कुनै एउटा युवाको भविष्य अबको 10 वर्षभित्र कस्तो रहन्छ भन्दै गर्दाखेरि त्यसको आधिकारिक उत्तर सायद कोहीसँग छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि नेपालमा जुन किसिमको संस्कार छ, मैले भनिहालेँ 20 वर्षको केटा 10 वर्षसम्म राजनीति गर्छ र 30 वर्षको उमेरमा पुग्छ र 31 वर्षमा उसले बिहा गर्दै गर्दाखेरि घरमा आफ्नो भनौँ एउटा श्रीमती, एउटा परिवारले चाहिँ एउटा राम्रो खाना अथवा राम्रो लाउनको लागि कुनै कपडा किनिदिनुहोस् न भन्दै गर्दाखेरि ऊ दुबई, कतार र मलेसिया गएर पख म लिएर आउँछु भन्न पर्ने स्थिति नेपाली संस्कार र नेपाली राजनीतिले स्थापित गर्दैछ। म त्यो किसिमको राजनीतिलाई चाहिँ चिर्न चाहन्छु। म त्यो किसिमको चाहिँ युवाहरूको एउटा चाहिँ भावनालाई चाहिँ समेटेर एउटा नेतृत्व गर्न चाहन्छु कि नेपालमा साँच्चीकै युवाहरूले चाहे भनेदेखि परिवर्तन लिएर आउन सक्छन्, परिवर्तनलाई संस्थागत गर्न सक्छन्। युवाहरूले चाहे भनेदेखि साँच्चीकै एउटा स्वाभिमानी रूपमा चाहिँ युवाहरू बस्न सक्छन्। देशमा भ्रष्टाचारको निमित्त युवाहरू नै जाग्ने हो, देशलाई बनाउनको लागि नै युवाहरू लाग्ने हो। त्यो भएको हुनाले चाहिँ युवा जमातको एउटा ठुलो एउटा बहसको रूपमा चाहिँ हामीले लिएर जान सक्यौँ र युवा जमातले एउटा विश्वास गर्ने वातावरण भयो र आगामी दिनमा यी आवाजहरूलाई बुलन्द बनाएर यी आवाजहरूलाई नेतृत्व भूमिका निर्वाह गर्न सक्ने स्थानमा अबको 10 वर्षभित्रमा म जानुपर्छ, लानुपर्छ भन्ने मेरो चाहना पनि हो र तमाम युवा साथीहरूको भनाइ पनि त्यही छ।
हजुर। अनि युवा नेता भएर समाजलाई तपाईँले के दिइरहनु भएको छ र हामी जस्ता युवाहरूले तपाईँबाट आगामी दिनमा चाहिँ के एक्सपेक्ट गर्नुपर्छ, हुन्छ नि एउटा आशा राख्नुपर्ने के चाहिँ राख्नु पर्ला त?
अब मैले समाजलाई के दिइराखेको छु भन्दाखेरि एउटा संस्कार, युवाहरूको जमातमा पनि एक किसिमको सल्लाह, युवाहरूलाई चाहिँ कसरी हुन्छ साथीहरूसँग सहकार्य गरिराखेको छु, मोटिभेट गरिराखेको छु। आफूले गर्न सक्ने, आफूसँग जति क्षमता छ आफूले गर्न सक्ने भन्न सक्ने कुराहरूमा चाहिँ एउटा नयाँ चेन्ज लिएर आउनको लागि सानो सानो कुराले पनि एउटा ठुलो चेन्ज गर्न सक्छ। त्यो गर्नको लागि मैले एउटा युवा साथीभाइहरूमा, एउटा समाजमा, एउटा सोसाइटीमा एक किसिमको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह पनि गरिराखेको छु र मैले आगामी दिनमा ती युवाहरूलाई चाहिँ कसरी हुन्छ एउटा चाहिँ मोटिभेसन गर्ने, एउटा चाहिँ कलेज पढ्ने, एउटा चाहिँ भनौँ न एउटा भर्खरको युवाहरूले चाहिँ देश भावनामा देशको लागि केही कुराहरू सोच्नुपर्छ भन्ने किसिमको चाहिँ वैचारिक बहसहरू पनि सिर्जना गरेको छु र आगामी दिनमा सायद ती कुराहरूले पक्कै पनि एउटा सकारात्मक भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ।
हजुर, अनि यो समग्रमा होइन तपाईँले राजनीतिलाई कस्तो रूपमा लिनुभएको छ र आगामी दिनहरूमा होइन राजनीतिमा हजुरले कस्तो चेन्जेसहरू ल्याउन चाहनुहुन्छ त?
अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ राजनीतिले एउटा जुन किसिमको चाहिँ वातावरण सिर्जना गर्नुपर्ने हो, त्यो अहिलेको दिनसम्म, आजको दिनसम्म नेपाली जनताले पाएको स्थिति छैन, एउटा कुरा। अर्को कुरा भनेको राजनीतिमा कुनै पनि कुराहरू स्थिर रहँदैन। समग्रमा नेपाली राजनीतिलाई मैले लगायत आम युवाहरूले पनि यो कुराहरू महसुस र बुझेका छन् जस्तो मलाई लाग्छ। नेपालमा जति पनि परिवर्तनहरू भए ती परिवर्तनहरू आजको दिनसम्म कुनै पनि स्थिर छैन र ती प्रत्येक परिवर्तनहरूले कुनै न कुनै शिक्षा र कुनै न कुनै चिजमा अभाव नेपाली जनताले महसुस गर्नुपर्ने स्थिति सिर्जना भएको कुराहरू हामी लगायत युवा लगायत तमाम जनताहरूले पनि बुझेका छन्। र मलाई लाग्छ नेपालमा जस्तै राणा शासन जुन थियो त्यो राणा शासन पनि स्थिर रूपमा रहेन, पञ्चायत स्थिर रूपमा रहेन, प्रजातन्त्र स्थिर रूपमा रहेन र प्रजातन्त्र हुँदाहुँदै गणतन्त्रसम्म पनि आइपुग्दै गर्दा अहिले देशले दुई तिहाईको सरकार पाएको छ। यो दुई तिहाईको सरकारबाट नेपाली जनताले ठुलो आशा गरेका छन्, तर त्यो आशाहरू सबै निराशामा परिवर्तन भएको स्थिति नेपाली जनताले पनि महसुस गरेका छन्। नेपाली जनताले, युवा वर्गले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ त? आगामी दिनमा देश विकास गर्नको निमित्त कस्ता कुराहरूका पूर्वाधारहरू आवश्यक पर्छन् त? ती विषयहरूलाई लिएर नेपाली जनता र युवाहरूले एउटा बहस गर्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। विचार र सिद्धान्तको राजनीति अहिले देखिएको स्थिति छैन। विचार र सिद्धान्तको राजनीति कुन बेलामा थियो? जुन बेला नेपाली काङ्ग्रेसले चार तारे झन्डाको कल्पना गर्दै गर्दा र चार तारे झन्डा बोक्दै गर्दा हाम्रा पार्टीका चाहिँ विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह लगायतका चाहिँ यस्ता हाम्रा दूरदर्शी नेताहरू नेपाली काङ्ग्रेसमा थिए र ती नेपाली काङ्ग्रेसले देखेको दूरदर्शिताको कारणले गर्दै गर्दाखेरि पनि आज यो देशमा नेपाली काङ्ग्रेस संस्थागत रूपमा स्थापित भएर देश र जनताको लागि लाग्न सकेको स्थिति पनि छ। त्यसमा जनयुद्ध भयो, धेरै मान्छेहरू शहीद भए। ती परिवर्तन के का निमित्त थिए भन्दाखेरि देश विकास गर्नका निमित्त थिए, देशमा शान्ति सुरक्षा संस्थागत होस् भन्नको निमित्त थियो, देशमा रोजगारी सिर्जना होस् भन्नको निमित्त थियो। त्यत्रा मान्छे, त्यत्रा व्यक्तिहरूले आफ्नो ज्यान बलिदान दिँदै गर्दाखेरि र दिएर पाएको, बलिदान दिएर पाएको प्राप्तिलाई नै, त्यो सङ्घर्षलाई नै आजको सरकारले एउटा मूर्छ रूपमा चाहिँ एउटा तुच्छ रूपमा हेर्ने स्थिति अहिलेको सरकारले गरेको छ। र समग्र राजनीति भन्नुपर्दाखेरि चाहिँ साँच्ची नै पीडादायक स्थिति अहिलेका युवाहरूले यो राजनीतिबाट महसुस गरेका छन्। फ्रस्ट्रेट छन्, डिप्रेस छन्, किन गर्ने, के को लागि गर्ने? हामीले 10 वर्षसम्म कुनै एउटा पार्टीको झन्डा बोकेर हिँड्यौँ भने 20 वर्षको मान्छे 30 वर्षको हुन्छ र 31 वर्षमा हामीलाई कुनै चिजको आवश्यकता पऱ्यो भने हामी विदेशिनु पर्ने स्थिति अहिलेको राजनीतिले सिर्जना गरेको छ। त्योभन्दा अर्को कुनै उपाय छैन। त्यो किसिमको भावनालाई हामी जस्तो युवाले, एउटा सचेत, एउटा चाहिँ नेतृत्व गर्न सक्ने व्यक्तिहरूले ती किसिमका भावनाहरूलाई, ती आवाजहरूलाई नेतृत्व गरेर चाहिँ ती आवाजहरूको सुनवाई गर्नुपर्छ। र समग्रमा राजनीतिले नै देशको मुहार फेर्ने हो, राजनीतिले नै देशमा चेतना सिर्जना गर्ने हो। त्यो भएको हुनाले म तमाम आम समुदाय, आम दाजुभाइ तथा दिदीबहिनी र युवावर्गहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले एउटा न एउटा किसिमले आफूले योगदान दिन सक्छौँ र पक्कै पनि अबको केही समय भनौँ 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि तमाम युवा साथीहरू 70 लाख, 40 लाख युवाहरू बाहिर छन्। नेपालीले साँच्ची नै भन्नुपर्दा जापान बनाए, दुबई बनाए, कतार बनाए, मलेसिया बनाए, तर ती नेपालीहरूले नेपाल बनाउन पाउने स्थिति नेपालमा सिर्जना भएको छैन। त्यसबाट ठुलो पीडा छ। त्यो पीडालाई नेपाली राजनीतिमा लागेका नेपाली राजनीतिक दलहरूले पनि बुझ्नुपर्ने स्थिति आजको दिनमा छ। र यदि त्यो किसिमका कुराहरूलाई कुनै न कुनै पार्टीले, नेतृत्वहरूले यदि बुझ्दैन, सुन्दैन भनेदेखि आगामी दिनमा ठुलो एउटा जमात चाहिँ राजनीतिबाट चाहिँ वितृष्णित भएर अन्त्यतिर डाइभर्ट हुन सक्ने स्थिति र देश दुर्घटनातिर जान सक्ने स्थिति पनि रहन्छ। त्यो किसिमको सिर्जना, त्यो किसिमको भूमिकालाई चाहिँ नेपाली जनता र आम जति पनि पार्टीहरू छन् ती पार्टीहरूले एउटा बलियो रूपमा चाहिँ ती कुराहरूलाई लिगियोस्, यो मेरो शुभकामना पनि छ। र आगामी दिनमा परिवर्तन जुन किसिमको लागि नेपाली जनताले भोट हाल्न पठाएका थिए, भोट दिएका थिए र जुन किसिमको अहमता अहिलेको सरकारलाई छ, हामी नै अहिलेको चाहिँ दुई तिहाईका सरकार हौँ, हामीले नै जे गर्न सक्छौँ, भ्रष्टाचार पनि हाम्रै हो, राज्य हाम्रै हो आदि इत्यादि कुराहरू जे जस्ता छन् ती कुराहरू संस्थागत रूपमा र स्थिर रूपमा कहिले पनि रहँदैन। न हिजो राणा शासन स्थिर रूपमा रह्यो, न प्रजातन्त्र रह्यो, न राज संस्था रह्यो, हैन। त्यो भएको हुनाले ती कुराहरूको चाहिँ एउटा बुद्धिजीवी वर्गहरूले ती कुराहरूलाई चाहिँ आफूले मनन गरून्। समग्र कुराहरूलाई चाहिँ मैले यही रूपमा चाहिँ अब चाहिँ युवाहरूले एउटा भूमिका लिएर युवाहरूले चाहिँ अब चाहिँ बुझ्नुपर्छ, लिएर जानुपर्छ, बहसको रूपमा लैजानुपर्छ भन्ने कुराहरू चाहिँ महसुस गरेको छु।
हस् त, हामी यो कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र तपाईँ यहाँ आइदिनु भयो होइन, हाम्रो कार्यक्रममा आइदिनु भयो स्ट्रगल लाइफमा, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले आफ्नो अमूल्य एक समय हामीलाई पनि दिनुभयो होइन।
अब मलाई पनि यहाँ स्ट्रगल लाइफ जुन तपाईँहरूको च्यानल छ त्यसले बोलाएर केही कुराहरू राख्ने मौका दिनुभयो। म यो चाहिँ स्ट्रगल लाइफ च्यानललाई पनि र समग्र तपाईँलाई पनि मनैदेखिबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूको च्यानलले पनि उत्तरोत्तर प्रगतिको कामना गरोस्। यस्तै गरी तपाईँहरूले चाहिँ एउटा चाहिँ युवा वर्गमा लिनुपर्ने कुराहरूलाई चाहिँ लिँदै जानुहोस् भन्दै यहाँबाट आफ्नो दुई कुराहरू अन्त्य गर्न पनि चाहन्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद हजुरलाई पनि, अनि हजुरको राजनीति लाइफ पनि एकदमै अगाडि बढोस्, सफल होस् भन्ने एकदमै कामना गर्दछु म।
हस्, धन्यवाद।
Thank you so much guys for watching our channel and don't forget to subscribe our channel होइन, अनि keep supporting, keep loving. Thank you.